आफू लगायत सम्पूर्ण मानिस स्वस्थ रहनुपर्छ, रोग लाग्नुभन्दा रोग नै लाग्न नदिनु बेस। तसर्थ काठमाडौँ महानगरपालिका 18 वडाको आयोजनामा फोक्सोको अवस्थाबारे समयमा नै क्षयरोग पत्ता लगाई उपचार गर्नका लागि स्वास्थ्य प्रवर्धन केन्द्र 18 वडा अध्यक्षमा छातीको एक्सरे परीक्षण शिविर राखिएको थियो। सर्वसाधारण र वडावासीहरूको आफ्नो स्वास्थ्य परीक्षण गर्न इच्छुकका साथ उपस्थित भएको थियो। स्वस्थ रहन समय समयमा स्वास्थ्य परीक्षण गर्नुपर्छ भनी 18 वडाका महिला सदस्य हिराशोभा महर्जन भन्नुहुन्छ।
सर्वप्रथम त हाम्रो वडावासीहरू कोही पनि रोगी नहुन् भन्ने हाम्रो मुख्य उद्देश्यले यस्तो गरेको हामीले आजको शिविर राखेको हो। आज छातीको हाम्रो एक्सरेको शिविर राख्दैछौँ। छातीमा भएको टिबी पत्ता लगाउन साथै छातीको इन्फेक्सन के के रोग भएको छ भनेर पत्ता लगाउन पनि हामीले आजको शिविर राखेका हौँ। जति पनि इन्फेक्सन देखिएकाहरू, टिबी देखिएकाहरूलाई खकार परीक्षणबाट गर्न, इन्फेक्सन देखिएकाहरूलाई खकार परीक्षण गर्न पठाएका छौँ भने त्यो खकार परीक्षणबाट टिबी पुष्टि भएकाहरूलाई जन्त्रबाट फेरि यतै पठाउनुहुन्छ। स्वास्थ्य प्रवर्धन केन्द्रको हाम्रो यहाँ स्वास्थ्य इन्चार्ज हुनुहुन्छ, नर्स हुनुहुन्छ, उहाँहरूको निगरानीमा हामीले दिनदिनै यहाँ औषधि खुवाउँछौँ। अनि 3 महिना 6 महिना खुवाउनु पर्नेहरूलाई खुवाइसकेपछि फेरि पूर्ण परीक्षण गरेर उहाँहरूलाई पूर्ण निको भएपछि मात्रै हामीले यहाँबाट पठाउने गर्छौँ। उहाँहरूलाई निःशुल्क रूपमा यो औषधि सेवा के हामीले उपलब्ध गराइराखेका छौँ।
त्यसैगरी समयमा नै उपचार होस् भन्ने उद्देश्यले छातीको एक्सरे गरी के कस्ता रोग लक्षण देखिन्छ त्यसको उपचार गर्न सहरी स्वास्थ्य केन्द्र 18 वडाका स्वास्थ्य इन्चार्ज यशोदा खत्री केसी यसो भन्नुहुन्छ।
यस शिविरबाट चाहिँ स्पेसल्ली 18 वडाभित्रका जनताहरूको छातीसँग सम्बन्धित मुख्यतया एक्टिभ अथवा यो क्षयरोग पत्ता लगाउने र त्यसको साथसाथमा अरू फोक्सोसँग सम्बन्धित अरू समस्या पनि पत्ता लगाउने, जसले गर्दा समयमा नै उपचार होस् भन्ने एक मुख्य उद्देश्य रहेको छ। त्यसको साथसाथै अब जस्तै क्षयरोग पत्ता लगाउने क्रममा चाहिँ पहिला यहाँ एक्सरे हुन्छ र एकदम यो जापानिज प्रविधिबाट चाहिँ फाइन टेक्नोलोजीबाट चाहिँ एकदम सुरुमै पत्ता लाग्छ यहाँ एक्सरेबाट। र त्यसपछि जसलाई शङ्का लाग्छ त्यो शङ्का लागेको केसहरूबाट चाहिँ खकार लिइन्छ। खकार लिएर यो जन्त्रजाटले आफ्नै अफिसमा लगेर जिनएक्सपर्ट प्रविधिद्वारा खकारको पुनः परीक्षण गरेर क्षयरोग हो कि होइन भनेर चाहिँ पत्ता लगाउँछ। यदि क्षयरोग हो भन्ने पत्ता लाग्यो भने त्यो पत्ता लागेको केसलाई चाहिँ पुनः हाम्रो यही केन्द्रमा पठाउँछ र यहाँ चाहिँ नेपाल सरकारद्वारा निःशुल्क रूपमा उपलब्ध भएको यो क्षयरोग निको हुने औषधिहरू, क्षयरोगका औषधिहरू डट्स प्रविधिद्वारा चाहिँ हामीले दिनहुँ बोलाएर उहाँहरूलाई कम्तीमा 6 महिनासम्म क्षयरोगको औषधि खुवाउँछौँ र त्यसबिचमा गर्नुपर्ने जाँच पडतालहरू पनि सबै गराएर उहाँहरूलाई दिनुपर्ने काउन्सिलिङहरू पनि दिएर हामीले उहाँहरूलाई निको पार्छौँ।
रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नै नदिन स्वास्थ्यको परीक्षण गर्नुपर्छ भनी सहरी स्वास्थ्य प्रबन्धन केन्द्रका नर्सको भनाइ छ।
अब हाम्रोमा क्षयरोग डट्सको चाहिँ क्लिनिक, क्षयरोगको औषधि खुवाउने क्लिनिक भएको भएर यहाँ चाहिँ धेरै किसिमको बिरामीहरू आउनुहुन्थ्यो। अब फोक्सोको टिबी भएको, फोक्सोभन्दा बाहिरको टिबी भएको बिरामीहरू आउनुहुन्थ्यो। तर बिरामीहरू आउने क्रममा चाहिँ हामीले चाहिँ कतिपय चाहिँ लक्षण देखिएको भन्दा नदेखेको मान्छेहरू चाहिँ जाँदाखेरि चाहिँ उहाँहरूलाई पनि टिबी भएको कारणले गर्दाखेरि चाहिँ अब यो रोग लागिसकेपछि, लक्षण देखिसकेपछि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ उपचार गर्न सुरु गर्नुभन्दा पहिला रोग लाग्नै नदिनको लागि चाहिँ जस्तो अब यो हामीले एक्सरे अहिले आज शिविर राखिरहेछौँ, यसमा चाहिँ कुनै पनि लक्षण नभएको मान्छेहरूको पनि टिबीको डायग्नोस भइसकेको छ, 2-3 जना हुनुहुन्छ। उहाँहरू चाहिँ मलाई टिबी भएको हो कि होइन भनेर आउनु भएको थिएन। हामीले चाहिँ म आज एक्सरे गरेर हेर्छु भनेर मात्रै आउनु भएको थियो, तर उहाँहरूमा चाहिँ टिबी देखेको छ। त्यही भएको भएर सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल राखौँ। टाइममा चाहिँ अब हामीले रोग लाग्नुभन्दा अगाडि नै आफ्नो शरीरको बारेमा बुझ्नको लागि नजिकको स्वास्थ्य चौकीमा जाऊँ, स्वास्थ्य संस्थामा जाऊँ, डाक्टर भेटौँ, कन्सल्ट गरौँ, उहाँहरूको सल्लाह बमोजिम औषधि खाने बानी गरौँ।
काठमाडौँ महानगरपालिका स्थानीय सरकार 18 वडा कार्यालयको आयोजनामा स्थानीय जनवासी र अन्य सर्वसाधारणको लागि क्षयरोग, श्वास प्रश्वास, निमोनिया जस्ता रोग र डिजिटल मेसिनबाट फोक्सोको क्यान्सर पत्ता लगाउन छाती रोग सम्बन्धी निशुल्क एक्सरे परीक्षण शिविर राखेको हो। रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बेस भन्ने उद्देश्यले 18 वडाका वडा अध्यक्ष नुच्छेकाजी महर्जनज्यूले जनवासीहरूलाई सन्देश दिनुभएको थियो।
हाम्रो स्वास्थ्य वडाले वडाको आयोजनामा स्वास्थ्य शिविर गरिरहँदाखेरि रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बेस हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले कार्यक्रम गरिराखेका हुन्छौँ। त्यसकारण अब यो छातीको एक्सरेले पनि चाहिँ हामी के पत्ता लगाउन सकिन्छ भने सुरुका स्टेजहरूमा क्षयरोग, त्यसै गरी श्वास प्रश्वासको रोग, निमोनिया जस्ता चाहिँ रोग पत्ता लगाउन सक्छ भने अझ चाहिँ यो हाम्रो यो त छुट्टै प्रकारको यो जुन एक्सरे मेसिन छ, यो डिजिटल मेसिनले यो क्यान्सर समेत चाहिँ पत्ता लगाउन सक्ने भन्ने चाहिँ हाम्रा प्राविधिकहरूले भन्नुभएको छ। यो हाम्रो चाहिँ यो जापान नेपाल हेल्थ ट्युबरक्लोसिस एसोसिएसनको चाहिँ सहयोगमा चाहिँ हामीले काम गरिराखेका छौँ। उहाँहरूको प्राविधिक अनुसार चाहिँ यसले चाहिँ क्यान्सर समेत चाहिँ यो फोक्सोमा हुने क्यान्सर समेत चाहिँ पत्ता लगाउन सकिन्छ भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसकारण चाहिँ यी यस्ता चाहिँ डरलाग्दा रोगहरू चाहिँ भयो भने पछि थाहा नपाइकन चाहिँ दोस्रो, तेस्रो अथवा चौथो स्टेजमा पुगिसकेपछि धेरै खर्च हुन्छ। खर्च मात्र भएर उपचार भयो भने त ठिकै छ, तर खर्च पनि हुने, जिउ पनि, ज्यान पनि जान सक्ने भएको हुनाले पहिलो स्टेजमै हामीले यस्ता रोगहरू पत्ता लगाउन सक्यौँ भने, यदि रोग छैन भने त भइहाल्यो, यदि रोग छ भने पनि चाहिँ कुन स्टेजमा छ र त्यसलाई चाहिँ उपचार गर्नको लागि चाहिँ हामी तुरुन्तै सजिलो हुन्छ भन्ने उद्देश्यसहित चाहिँ हामीले यो कार्यक्रम गरिराखेका छौँ। हामीले यो मात्रै होइन, विभिन्न किसिमका चाहिँ आँखाका शिविरहरू अथवा विभिन्न विषयमा स्वस्थ रोगी नै नहुन्, निरोगी हुन्, सम्पूर्ण वडावासी निरोगी हुन् भनेर चाहिँ हामीले कार्यक्रम गरिराखेका छौँ। त्यसकारण पनि यो चाहिँ जन्त्र अथवा जापान नेपाल ट्युबरक्लोसिस रिसर्च एन्ड एसोसिएसनले जुन तरिकाको सहयोग गरेर चाहिँ हामीले गरिराखेका छौँ, त्यसको लागि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र सबै वडावासीहरूले यस्तो चाहिँ मतलब चाहिँ अवसरबाट चाहिँ नचुकुन् भन्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छु।